अवस्था अहिले घरको अवस्था यस्तो छ। साथीहरू, अहिले हामी अनामनगरको चोकमा छौँ, जुन चाहिँ यो घर देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम भाइरल थियो भने यो घरको अवस्था चाहिँ अहिले यस्तो छ। ठ्याक्कै हामी अनामनगर चोकमा छौँ अहिले चाहिँ भने हामी अगाडिसम्म कस्तो छ अवस्था, सुकुम्बासीहरूको भत्काइसकेका घरहरू कस्तो छन् भनेर हामी हेर्नेछौँ। ठ्याक्क अनामनगर चोक यस्तो छ। यो घरको अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ अहिले चाहिँ भने। यहाँदेखि अगाडि पनि भत्काइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी भत्किएका छन् घरहरू। म चाहिँ अगाडिसम्म कस्तो छ भनेर देखाउँछु, तपाईँहरूले हेर्दै गर्नुहोला। यसरी कुर्सी म्याटहरू यसरी फालिएका रहेछन्। र माथि गएर देखाउँछु म कस्तो छ अवस्था तपाईँहरूलाई है त। यो पुरै सुकुम्बासी रहेछ साथीहरू, अनि यसरी धप्काइएको छ अहिले चाहिँ पुरै, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अहिलेको अवस्था। यो घर चाहिँ हेर्नु न साथीहरू, यो घर चाहिँ कसरी बवाल तरिकाले एकदम अनि कसरी बचेको रहेछ घर। यो घर चाहिँ कसरी बचेको छ हेर्नु त। यो रोड भइहाल्यो, अनि यतातिरको चाहिँ सुकुम्बासी। यो घर चाहिँ कसरी पास भएछ कि म पनि छक्कै परेँ साथीहरू। होइन, योभन्दा अगाडिका घरहरू चाहिँ भत्काइसकेका छन् भने यो घर चाहिँ नभत्काइएको अवस्थामा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी काम गरेर इँटा निकाल्ने काम भइरहेको रहेछ यो चाहिँ। यसरी काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी धप्किएको छ अनामनगरका घरहरू भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी थप्काएर यसरी फालिएको छ घरहरू। यस्तो छ साथीहरू अवस्था है, अनामनगरको अवस्था यस्तो छ। सुकुम्बासी भत्काइसकेपछि यस्तो छ। सामान निकाल्ने काम जारी भइरहेको छ भने तपाईँहरूले यसो देख्न सक्नुहुन्छ। अब अवस्था चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको सुकुम्बासी चाहिँ यसरी उठाइएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। अनामनगरको अहिलेको अवस्था चाहिँ यस्तो छ। काम चाहिँ धमाधम सुरु भइरहेको छ भने फलाम निकाल्ने, इँटा निकाल्नेदेखि लिएर अरू पनि अन्य कामहरू भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले भने यो घर चाहिँ तपाईँहरूले यताका चाहिँ तपाईँहरूको यता अगाडिका घरहरू चाहिँ धप्काइएका छन् भने यो रोडको घर चाहिँ धप्काइएको छैन है। यस्तो छ अवस्था।
धमाधम लाएर काम सुरु भइरहेको रहेछ। अगाडि पनि जान्छु म, अरू पनि देखाउँछु, तपाईँहरूले हेर्दै गर्नुहोस् साथीहरू। फुटाइरहेको अवस्था छ। यसरी भत्किएका छन् सुकुम्बासीका घरहरू भने तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यसरी भत्किएका छन् है त, हेर्नुहोस् त साथीहरू। यसरी फलाम निकालेको अवस्था छ भने हिँड्नै एकदम गाह्रो छ साथीहरू। यसरी भत्किएका छन्, देख्नुहोस्। एकदम म हाइटमा गएर देखाउँछु है त साथीहरू। ओहो, ल एकदम हाइटमा छु भने यता मेन अनामनगरको मेन रोड हो भने यो चाहिँ खोलाको किनारको। हेर्नुहोस् साथीहरू, यसरी धप्किएका छन् अनामनगरका सुकुम्बासीका घरहरू चाहिँ यसरी धप्काइएका छन्। र अहिले चाहिँ घरका इट्टाहरू त्यसै गरी फलामहरू कामहरू धमाधम भइरहेको छ भने यो घरहरू चाहिँ कसरी बचेको रहेछ कि साथीहरू, हेर्नु त, यसरी बचेको छ घर कलाएर। सुकुम्बासीका घरहरू यसरी धप्किएका छन् है त। यहाँ हेर्नुहोस् अगाडि अझ हेर्नुहोस् त घर, अहिले घरको अवस्था यस्तो छ। हेर्नुहोस् अगाडि मेन हाइवेमै है साथीहरू। साथीहरू तपाईँहरूलाई चाहिँ यस्तै खालको भिडियोहरू अनि त्यसपछि लिएर यस्तै ठाउँहरूका भिडियोहरू, अहिले काठमाडौँमा सुकुम्बासीहरू भत्काइसकेपछिका घरहरू कस्ता भएका छन् र अनि त्यो ठाउँमा अहिले के के भइरहेको छ, भोलिको दिनमा गएर के के हुनेछ भन्ने कुराहरू हामीले सबै कुराहरू मैले भिडियो मार्फत ल्याउने छु भने तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि अरू भिडियोहरू पनि तपाईँहरूले हेर्न नछुट्नुहोला। अहिले चाहिँ यस्तो छ, यो ठाउँमा भोलि गएर के के बन्छ, कस्तो बन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई म देखाउने छु। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर तपाईँहरूले हामीसँग जोडिनु होला भन्न चाहन्छु म चाहिँ। अहिले चाहिँ यस्तो छ अवस्था, भोलिको दिन गएर यो ठाउँमा कस्तो बन्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउने छु फेरि पक्कै पनि है त साथीहरू। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी काम चाहिँ पुरा धमाधम भइरहेको छ भने यसरी फलाम निकाल्ने काम, यसरी इट्टाहरू बोकेर अर्को ठाउँ सार्ने कामदेखि लिएर यता चाहिँ यस्तो छ अवस्था, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अनामनगरको अवस्था है। घरहरू चाहिँ देख्नुहुन्छ साथीहरू, यसरी बचेको छ घर है। यता चाहिँ मेन बाटो भयो भने यता चाहिँ त्यो घर चाहिँ यसरी बचेको छ भने यतातिर पुरै भत्काइएको छ। यो घरको अगाडिको पनि पुरै भत्काइएको छ भने यो घर चाहिँ यसरी बचेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।